सुजिता शाक्य।
सम्माननीय सभामुख महोदय, म सबैभन्दा पहिले यहाँ शिक्षा मन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। भर्खरै मात्रै यही सातामा सङ्घीय शिक्षा नीतिको सुझावसहितको प्रतिवेदन पेश गर्ने गरी उच्च स्तरीय शिक्षा आयोग गठन भएको छ। यो उच्च स्तरीय आयोगको गठन गर्दाखेरि 21 सदस्यीय गठन गर्ने भनिएकोमा अहिले 19 सदस्यीय गठन गरिसकिएको छ। 2 जना प्रधानमन्त्रीले नियुक्त गर्ने भनेर भनिएको छ। तर त्यसमा मलाई लाग्छ यो राष्ट्रिय योजना आयोगको सदस्य डाक्टर उषा झा हुनुहुन्छ, एकजना महिला, तर उहाँ मलाई लाग्छ पदेन हिसाबले उहाँ पर्नुभयो होला। त्यसबाहेकको एकजना पनि त्यहाँ महिला देखिन्न। र यति बेला हामीले सम्झिरहेछौँ, हामीले लामो समय 33% हुँदै समानुपातिक महिलाहरूको सहभागिताको लक्ष्य लिएर धेरै आन्दोलनहरू गरेका छौँ। दशकौँ हामीले आन्दोलन गरेपछि संविधानमा हामीले समानुपातिक सहभागिताको हामीले निश्चितता गरेका छौँ र त्यस अन्तर्गत 33% अहिले कार्यान्वयनको राज्यको हरेक संरचनामा 33% कार्यान्वयन अहिलेको मूल एजेन्डाको रूपमा राज्यको एउटा प्रमुख एउटा कार्य बनेको छ। तर हामीले यहाँ के देखिरहेका छौँ भने हरेक ठाउँहरूमा संवैधानिक निकायहरूमा होस्, राज्यको अन्य संरचनामा होस्, दलहरूमा होस्, 33% कहीँ पनि पुरा भएको छैन। त्यसकारणले म सभामुख महोदय मार्फत म यहाँ शिक्षा मन्त्रीज्यूलाई के ध्यानाकर्षण गराउन चाहन्छु भने के अहिले हाम्रो देशमा एकजना पनि त्यस्तो शिक्षाविद छैनन् जसले एउटा शिक्षाविदको हिसाबले उहाँले पनि महिलाहरूको मुद्दादेखि लिएर हरेक कुरामा समावेशीकरण हिसाबले उहाँहरूको यो आफ्नो चाहिँ क्षमता योग्यता प्रदर्शन गर्न सक्नुहोस् र त्यसमा महिलाहरूको मुद्दालाई समेट्न सक्नुहुन्थ्यो होला। तर एकजना पनि महिला नराखिनु यो खेदको विषय छ। त्यसकारणले म सम्माननीय सभामुखज्यू मार्फत शिक्षा मन्त्रीज्यूलाई यसलाई सकेसम्म करेक्सन गर्नको लागि महिलाहरूलाई थप गरेर लानको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। किन कन्जुस्याइँ भइरहेको छ यस कुरामा म फेरि पनि ध्यानाकर्षण गराउन चाहन्छु। अर्को कुरा, अब मैले शिक्षाकै सम्बन्धमा अर्को एउटा विषयलाई यहाँ राख्न चाहेको छु, प्रारम्भिक बाल विकास कार्यक्रमको सम्बन्धमा। यो प्रारम्भिक बाल विकास कार्यक्रम 5 वर्षसम्मको उमेरको बाल विकासको लागि त्यो बौद्धिक विकास, शारीरिक विकास, मानसिक विकास, हरेक खालको सर्वाङ्गीण विकासको लागि जुन कार्यक्रम सञ्चालन गरिएको छ, तर त्यो शिक्षा मन्त्रालयबाट जुन खालको एउटा कार्यक्रम जसरी आउनु पर्थ्यो त्यो त्यति धेरै फलदायी बनेको छैन भन्ने हामीलाई लाग्छ। किनभने विकास अथवा बाल विकास कार्यक्रम यो विकासको कार्यक्रम हो भन्ने उद्देश्यका साथ विकास कार्यक्रम भएको कारणले गर्दा शिक्षामा त्यति धेरै यसले चाहिँ यसको ध्यानाकर्षण हुन सक्दैन। त्यसकारणले बाल विकासको क्षेत्रमा त्यति धेरै ध्यान नपुगेको हुनाले यसलाई हामीले सर्वाङ्गीण विकासको हिसाबले बालबालिका भनेको हाम्रो भोलिको एउटा भविष्य हो। हामीले भविष्य निर्माण गर्न सकेनौँ भने हामीले धेरै कुराहरू चुकाउनेछौँ, हामीले मूल्य चुकाउनेछौँ र हामी हाम्रा स्वस्थ बालबालिका हामीले जन्माउन सक्ने छैन देशले। र त्यस कारणले गर्दाखेरि स्वस्थ बालबालिकाको लागि हामीले आफ्नो पर्याप्त लगानी गर्नको लागि हाम्रो सरकारको नीति कार्यक्रममा केही परिवर्तन गरेर त्यसमा बजेट पनि राख्नुपर्ने व्यवस्था गर्नुपर्ने र बाल विकासलाई हामीले खास गरी उनीहरूको एउटा चासोको विषय र उनीहरूले जुन खालको एउटा वैज्ञानिक शिक्षा नीतिको आधारमा उनीहरूको आइक्यूको आधारमा वैज्ञानिक शिक्षाको व्यवस्था गर्ने, समूहीकृत गर्ने र यो प्रकारले सुरुदेखि नै बालबच्चालाई बालबालिकालाई एउटा भोलिको लागि कर्णधार बनाउने, उनीहरूलाई एउटा सिपमूलक विभिन्न ठाउँमा जहाँ पनि जुन ठाउँमा गए पनि उनीहरू एउटा सबल र सक्षम नागरिकको रूपमा काम गर्न सक्ने बनाउनको लागि बालबालिकामा विशेष हामीले उनीहरूको पोषणको कुरामा, स्वास्थ्यको कुरामा हरेक क्षेत्रमा हामीले ध्यान दिनुपर्ने देखिन्छ। र अर्को कुरा, दुर्गम क्षेत्रबाट अध्ययन गर्न आउने हाम्रा चाहिँ विभिन्न छात्र छात्राहरू छन्, उनीहरू जोखिममा छन् र उनीहरू हरेक खालको हिंसामा पनि परेका छन्। त्यसकारणले त्यस्ता छात्र छात्राहरूको लागि हामीले छात्रावासको पर्याप्त व्यवस्था गर्नुपर्छ, जसले गर्दा दुर्गमकाहरू पनि अब्बल भएर सहरी क्षेत्रका नागरिक जत्तिकै सहरी क्षेत्रका छात्र छात्रा जत्तिकै अब्बल बन्न सकोस् र उनीहरू एउटा राष्ट्रको एउटा सक्षम नागरिक बन्न सकोस् भन्ने उद्देश्यले त्यसमा हामीले ध्यान दिनुपर्ने जरुरी छ। अर्को फरक क्षमता भएका बहिरा, मनस्थिति नेत्रहीन लगायतका यो क्षेत्रको जुन एउटा ज्यादै संवेदनशील क्षेत्र हो, यो क्षेत्रलाई हामीले उहाँहरूको क्षमता अभिवृद्धिको लागि उनीहरू भिन्न एउटा उनीहरूको क्षमतालाई हामीले कसरी के अरे तालिम दिने र उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले जति पनि हाम्रो बनेको छ त्यसको नियमन गर्ने कुरामा, व्यवस्थित गर्ने कुरामा खास गरी म दाङको स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा यहाँ स्वास्थ्य मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ धेरै समय 7-8 महिनादेखि त्यो हाम्रो चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान पारित भएको छ, त्यसको लागि काम गर्ने भनिएको छ, तर काम गर्ने खालको त्यहाँ परिस्थिति बनिरहेको छैन। त्यो के भएको त्यसको बारेमा मैले ध्यान आकर्षण गराउन चाहेँ। अर्को औषधि उत्पादनको क्षेत्रमा खास गरी हामीले त्यहाँ थोरै मात्रै पनि यहाँ हामीले चाहिँ औषधि उत्पादनको कच्चा पदार्थलाई हामीले सिधै चाइनाबाट ल्याउन सक्ने हो भने हामीले 20-30% औषधिमा हामीले लगानी हाम्रो कम पर्न जाने र हाम्रो